ठाउँ ठाउँ चिनाउँछ नि त, रातो पुललाई रातो पुल भनेर जस्तो पहेँलोलाई पहेँलो पुल, सेतोलाई सेतो पुल, ठाउँ चिनाउँछ, राम्रो हुन्छ। पुल चिन्यो भने मान्छेहरूलाई आउन जानलाई यो पुल हो भनेर हिँड्नलाई सजिलो हुन्छ नि त।
राजाको पालामा भएको छ त्यस्तै हरियाली हाम्रो काठमाडौँमा पनि भइरहेको छ। बालन शाहजीले उहाँ भविष्यको प्रधानमन्त्रीको क्यान्डिडेट हुनुहुन्छ र हाम्रो देशको लागि एउटा नयाँ पुस्ताको उहाँ मान्छे हुनुभएछ।
महानगरपालिकाभित्र भएका 39वटा पुललाई हामी रङरोगन गर्दैछौँ। मेयर साहबले काम गरिरहनु भएको छ। मेयर साहबको इमान्दारितापूर्वक गरेको कामलाई म एउटा साथ दिएको। म जतिको युवाले पनि अब बोलेर मात्र हिँड्ने, भाषण मात्र ठोक्ने, ठुला ठुला कुरा मात्र बोल्ने भयो भने यो देश बन्दैन। हामीले धेरै लामो समय बोलेका कुराहरू हेरिसक्यौँ, अब बोलेर बन्दैन। अब फिल्डमा आउनु पर्यो, काम गर्नु पर्यो, निगरानी गर्नु पर्यो, के कस्तो काम भएको छ भने हेर्नु पर्यो। अनि मैले यो रातो रङ लगाएर म बाटोमा उभिएको के मैले गलत गरेँ? मैले फुल बोट बिरुवा रोपेको के गलत गरेँ? राम्रो पार्क बनाएको के मैले गलत गरेँ?
पहिला राजा हुनुहुन्थ्यो बोले त्यो बेलामा पनि थियो, त्यो बेलामा नेताहरूले अलि त्यति राम्रो काम गरेको छैन नगरमा। अहिले बालन शाहले धेरै काम गरेर हामीहरूको पनि गौरव।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
काठमाडौँ महानगरपालिका अन्तर्गत तपाईँको चाहिँ 39वटा पुलमा रङरोगन कार्य भइरहेको छ। हाम्रो चाहिँ यो म्याद अवधि 6 महिना हो। हाम्रो लक्ष्य चाहिँ दसैँ अगाडि चाहिँ पुलहरू चाहिँ रङरोगन गरेर सिद्धाउने भन्ने टार्गेटले काम गरिरहेको हो। हजुर, सबैमा रङरोगन, जुन पुलमा जुन कलर छ त्यही कलर लाउने भन्ने कुरो भएको छ। सेतोमा सेतो, रातोमा रातो, कालोमा कालो। एक दिनमा कुनै ठाउँमा तिनवटा सानो सानो पुल पर्दा तिनवटा पनि भ्याइन्छ, कुनैमा ठुलो ठुलो पुल पर्दाखेरि एउटा पनि एउटा गरिन्छ। एउटा पुलमा हामीले 3-4 जना राखेर काम गर्ने गरेका छौँ। ठुल्ठुलो पुल हुँदाखेरि सबैजना 10 जना त्यहीँ लागेर काम गर्ने गरेका छौँ। बजेट हाम्रो भ्याट बाहेक 45 लाख हो।
हाम्रो काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका लगभग 39वटा पुलहरूमा चाहिँ हाम्रो रङ लाग्ने प्रोग्राम हो। अनि यो रङ चाहिँ हाम्रो कालो पुलमा कालो लाग्छ, रातो पुलमा रातो, सेतो पुलमा सेतो, पहेँलो पुलमा पहेँलो। त्यो प्रकृतिको जुन पुलमा जस्तो रङ पहिला छ त्यही किसिमको रङ लाग्ने प्रोग्राम आज पुलहरूमा सौन्दर्यीकरण गर्न लागेको हो। यो बिजुली बजार अगाडिको सिमरिक पुलमा चाहिँ त्यहाँ रङ लागिसकेको छ। अनि हामीले चाहिँ आज चाहिँ यहाँबाट यो रातो पुलबाट यहाँबाट सुरु गर्नु पऱ्यो भने हामीले बोल्पा ठेकेदारलाई भनेर यहाँबाट सुरु गर्न लाग्यो।
अहिले धेरै विकास भइरहेछ। राति मैले लजमा बसेको थियो, रातमा पनि काम धमाधम भइरहेछ। यो हेरेर मलाई धेरै खुसी लाग्यो। पहिला जस्तो अब हरियाली अहिले छाएको छ कि राजाको पालामा भएको छ, त्यस्तै हरियाली हाम्रो काठमाडौँमा पनि भइरहेको छ। बालन शाहजीले धेरै हरियाली, अहिले त म महिनामा एकचोटि आउँछु तारे बोक्नुलाई, धेरै अहिले हरियाली छ। धेरै काम वाडादेखि लिएर नगर समूहदेखि लिएर नगर हाम्रो मेयर साहेबले धेरै अहिले काम गर्नुभएछ। अझ पनि योभन्दा पनि राम्रो काम गर्यो भने अझ 3-4 साल उहाँको अवधि छ, योभन्दा पनि राम्रो काम गर्यो भने उहाँ भविष्यको प्रधानमन्त्रीको क्यान्डिडेट हुनुहुन्छ र हाम्रो देशको लागि एउटा नयाँ पुस्ताको उहाँ मान्छे हुनुभएछ। यहाँदेखि लिएर तराईसम्म उहाँको र काठमाडौँमा एउटा नयाँ पुत्र पाउनु भएको छ भनेर हामीहरू उहाँलाई सराहना दिइरहेको छु। धेरै नराम्रो थियो, यो बाटोहरू पनि भत्केको थियो, हिँड्दाखेरि तल माथि खुट्टा पर्थ्यो, अहिले पुरै एकदम सिँगारिएको छ। र सबभन्दा हाम्रो मुख्य कुरो छ कि हरियाली हेरेर हामी देहातको मान्छे भएर मलाई धेरै खुसी लागिरहेको छ कि हाम्रो राजधानी, नेपालको राजधानी काठमाडौँ भएको कारणले गर्दा पहिला राजा हुनुहुन्थ्यो बोले त्यो बेलामा पनि थियो, त्यो बेलामा नेताहरूले अलि त्यति राम्रो काम गरेको छैन नगरमा। अहिले बालन शाहले धेरै काम गरेर हामीहरूको पनि गौरव, इन्डियादेखि लिएर जहाँसम्मको मान्छेहरू भेट हुन्छन् त्यहाँदेखि हामीहरूको भन्ने बाटो अहिले हजुर मिलिरहेछ। काठमाडौँ हाम्रो राम्रो ठाउँ भएको सबै नेपालीको गौरव अहिले बढिरहेको छ। पार्टीले त त्यो गर्दा देशले बर्बाद पारिसक्यो। यो पार्टी कामको हामी छैन, जो राम्रो स्वच्छ व्यक्ति हुन्छ त्यसलाई भोट हाल्नुपर्छ र बालन शाहलाई हजुर जिताउनुपर्छ।
पहिला बाटो हिँड्न नि गाह्रो हुन्थ्यो होइन, जताततै फोहोर सोहोर डुङडुङ गनाउँथ्यो। अहिले टाइममा फोहोर उठाइरह, जताततै कलरिङ गरेको छ, बाटो राम्रो छ, फुटपाथ पनि राम्रो हुँदै गएको छ। बालेन शाहले जितेपछि राम्रो देखिएको छ काठमाडौँ।
हरियाली बढ्दैछ, रुखहरू बिरुवाहरू प्लान्ट हुँदैछ, फुटपाथ राम्रो हुँदैछ, फोहोरहरू व्यवस्थापन हुँदैछ।
ठाउँ ठाउँ चिनाउँछ नि त, रातो पुललाई रातो पुल भनेर जस्तो पहेँलोलाई पहेँलो पुल, सेतोलाई सेतो पुल, ठाउँ चिनाउँछ, राम्रो हुन्छ। पुल चिन्यो भने मान्छेहरूलाई आउन जानलाई यो पुल हो भनेर हिँड्नलाई सजिलो हुन्छ नि त। अहिलेको मेयर स्वतन्त्र भएर जित्नु भएको, कसैसँग पनि डराउनु भएको छैन, राम्रो काम गरिरहनु भएको।
आइडेन्टिफाई गर्न सजिलो, रातो पुललाई रातो भनेर चिन्न सजिलो मान्छेहरूलाई, सेतोलाई सेतो राम्रो।
2 वर्ष अघि हिँड्दा चाहिँ यो बाटो हिँड्न गाह्रो हुन्थ्यो कि हिँड्नलाई, नाक साक थुनेर मास्क साक्स लगाएर हिँड्नु पर्थ्यो। अहिले चाहिँ अब यतिकै गरिदिनु भएको धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। त्यही हो, यसरी राम्रो काम गर्दै जाउँ।
भन्न चाहन्छु। एक महिना जस्तो 15 दिन जस्तो नउठाएर राखिसक्यो हुन्थ्यो फोहोरहरू, अनि हिँड्नलाई लास्ट गाह्रो हुन्थ्यो। अहिले त अब एक दिन नै बस्यो हुँदैन, देख्दाखेरि राम्रो छ।
सरसफाइ त अब भइरहेछ, रङ लाउने काम भइरहेछ, राम्रो काम हो यो होइन। यो चाहिँ अब पुलहरूलाई यसरी सरसफाइ गर्दाखेरि सहरको एउटा मुहार पनि फेरिन्छ, चिटिक्क देखिन्छ होइन। अब राम्रो काम हो, राम्रो काम हो होइन। अब तर मैले अघि पनि उहाँलाई भने यो तल चाहिँ त्यो पानी तपाईँहरूको महानगरपालिकाको पानी हान्ने त्यो जुन मिसिन छ त्यो मिसिन ल्याएर यो तल चाहिँ एकचोटि पखालेर अनि यो चाहिँ व्हाइट सिमेन्ट लगाइदिनु भएको भएदेखि अझ राम्रो हुन्थ्यो भन्ने मेरो चाहिँ सुझाव छ। यहाँ फोहोर यहीँनिर फोहोरहरू थुपारेको हुन्थ्यो, अहिले चाहिँ यहाँबाट व्यवस्थापन अन्त्य सारा छ, फोहोर उठाउन अहिले यहाँ फोहोर राख्न दिइँदैन। राम्रो छ, राम्रो छ। अब यसै गरी नै हुने हो, बिस्तारै बिस्तारै क्रमशः राम्रो काम गर्दै सहर राम्रो हुने हो होइन। यसमा सबैजनाले राम्रो भूमिका खेल्यो भनेदेखि राम्रो हुन्छ। अब मेयर साहबको भूमिका राम्रो छ। अब तर अब मलाई मेयर साहबलाई एउटा दिन मन लागेको सुझाव चाहिँ उहाँ एकजना मात्रै होइन, उहाँको पछाडि धेरैजना मान्छे हुनुहुन्छ होइन, धेरैजना जनता हुनुहुन्छ, धेरैजना युवाहरू हुनुहुन्छ होइन। त्यसलाई चाहिँ सर्वोपरि गरेर उहाँले आफ्नो एउटा चाहिँ घमण्ड नगरिकन सबैसँग मिलेर, सबैजनासँग मिलेर काम गर्नुभयो भने अझ राम्रो हुन्छ भन्ने मलाई सुझाव हो होइन। अब जस्तो मेयर उपमेयरमा पनि अस्ति भर्खर कन्ट्रोभर्सी जस्तो देखियो, यस्तो नहोस् होइन। त्यो जुन महानगरपालिकामा भएका जति पनि जनप्रतिनिधिहरूको बोली एउटै होस्, त्यो वातावरण मेयर साहबले गर्नुहोस्। मैले उहाँलाई दिने सुझाव यति हो। सानो कामले पनि ठुलो म्यासेज जाने कुरा हो नि त यो त होइन। सानो काम गर्नुभयो भने ठुलो म्यासेज जाने कुरा हो यो त। यो त राम्रो काम हो, एकदमै राम्रो हो। सानो कामले ठुलो म्यासेज जाने काम गर्नुभएको छ होइन। सहरलाई अलिकति व्यवस्थित गर्नुभएको छ, अलिकति सहरलाई पहिलाको भन्दा सरसफाइमा धेरै ध्यान दिएको देखिन्छ होइन। अब यस्तै गरी क्रमशः विकास निर्माणको काम बालेन जस्तो युवाहरू आउँदाखेरि राम्रो काम हो यो।
महानगरपालिकाभित्र भएका 39वटा पुललाई हामी रङरोगन गर्दैछौँ। रातो पुललाई रातै बनाउँदैछौँ, कालो पुललाई कालै बनाउँदैछौँ, सेतो पुललाई सेतै बनाउँदैछौँ। विभिन्न रङसँग जोडिएका पुलहरू जे जे छन् तिनमा हामी त्यही कलर लगाउँदै हामी काठमाडौँलाई सुन्दर सफा हराभरा बनाउने एउटा कुरा भयो। पार्क बनाइरहेका छौँ, हिटीहरू सरसफाइदेखि लिएर मन्दिरदेखि लिएर तपाईँको ढुङ्गेधारादेखि लिएर अब तपाईँको त्यो कोटेश्वरमा अर्को पार्क बनाउँदैछ, विशाल पार्क बनाइरहेका छौँ। हिजो तपाईँका त्यो ड्रग्सहरू खाएर फाल्ने ठाउँमा चाहिँ सुन्दर सफा हराभरा बनाइरहेका छौँ भने हाम्रो उद्देश्य भनेको काठमाडौँलाई फेरि पनि मैले तपाईँलाई दोहोऱ्याएँ, सुन्दर सफा हराभरा बनाउने अभियानका साथ हामी अगाडि बढेको भएर र अहिले हामी त्यो 84 होइन कि स्टिल now अहिले नै काम गर्नुपर्छ, अहिले नै जनतालाई डेलिभरी दिनुपर्छ र सुन्दर सफा हराभरा काठमाडौँ बनाउनुपर्छ भनेर म लगायत अब अघि पनि मैले भने हरियालीका प्रमुख तपाईँको नवराज थापाजी आउनुभएको छ, हामी बिहानदेखि बसिरहेका छौँ, यो काम कस्तो गर्छ के गर्छ भनेर आफै निगरानी गरिरहेका छौँ भने हामी यो ती निगरानी पनि गर्ने, काम पनि हेर्ने र सँगसँगै बसेर यो के कस्तो हुन्छ भनेर तपाईँहरूको मिडियामा पनि जानकारी दिनु भनेर यहाँ उपस्थित भएका छौँ। होइन, म मेरो क्षेत्रमा त होइन, समग्रमा हामीले देश बनाउनुपर्छ। जो जो जाँदा छन् तिनले इमान्दारितापूर्वक काम गर्नुपर्छ, आफ्नो क्षेत्रमा जिम्मेवारी हुनुपर्छ, त्यो स्वाभाविक हो। हामी बसेका छौँ, हेरेका छौँ, लागेका छौँ त्यो आफ्नो ठाउँमा। म त हरेक ठाउँमा पुगेको छु छैन र म त किनभने समग्रमा यो देश त हामी 3 करोड नेपाली जनताको देश हो। यहाँ भाष्य कसरी निर्माण गरिँदैछ भने यो ठाउँ त्यो तेरो, यो ठाउँ मेरो, त्यो होइन। हामी सबैजना मिलेर राम्रो काम गर्नलाई कसैले पनि रोकथाम गर्दैन। सबैजना मिलेर काम गरौँ, डेलिभरी दिउँ, जनताका समस्यालाई सम्बोधन गरौँ, हो त्यसरी अगाडि बढाउनु देश बन्छ कि बन्दैन भन्नुहोस् त। अब मेरो ठाउँमा म इमान्दारी बने, अर्को ठाउँमा अर्को इमान्दार बनाऊ, निगरानी गरौँ, हेरौँ काम कस्तो गरेको छ भने त्यहाँ आउँ, उपस्थिति आउँ, यो बिग्रेको छ भने यहाँनिर बिग्रेको छ भनेर भनौँ। मेयर साहबले काम गरिरहनु भएको छ, मेयर साहबको इमान्दारितापूर्वक गरेको कामलाई म एउटा साथ दिएको। म जतिको युवाले पनि अब बोलेर मात्र हिँड्ने, भाषण मात्र ठोक्ने, ठुला ठुला कुरा मात्र बोल्ने भयो भने यो देश बन्दैन। हामीले धेरै लामो समय बोलेका कुराहरू हेरिसक्यौँ, अब बोलेर बन्दैन। अब फिल्डमा आउनु पर्यो, काम गर्नु पर्यो, निगरानी गर्नु पर्यो, के कस्तो काम भएको छ भने हेर्नु पर्यो। अनि मैले यो रातो रङ लगाएर म बाटोमा के मैले गलत गरेँ? मैले फुल बोट बिरुवा रोपेको के गलत गरेँ? राम्रो पार्क बनाएको के मैले गलत गरेँ? हिटी ढुङ्गेधाराबाट पानी झारेको के गलत भयो? हामीले स्कुलमा बच्चाहरूलाई पढाएको के अराजक भयो? हामीले के गर्ने भन्नुहोस् त? अनि हामी ठुला ठुला भाषण दिएर चियाका चुस्की लाउँदै 5 स्टार होटल र 4 स्टार होटलमा बस्न पर्ने हो? त्यो त होइन होला नि त। म त्यस्तोमाथि मान्नेवाला छैन। म फिल्डमा हुन्छु, जहाँ पनि आफै काम गर्छु, आफै लाग्छु, आफै खट्छु, त्यहाँ समस्या हो भने आफै फोन गर्छु। भनिसकेपछि हामीलाई हाम्रो ठाउँ सुन्दर सफा हराभरा बनाउनु मन छ, साँच्चीकै काठमाडौँ काठमाडौँ बनाउनु मन छ, समग्रमा देश बन्नुपर्छ। अब देश बनाउने कुरामा त सबैजनाले आफ्नो ठाउँबाट जिम्मेवारी लिइदिनु पर्यो, सबै क्षेत्राधिकार हाम्रो भित्र हुँदैन, तर जो जहाँ जे छौँ त्यसले इमान्दारितापूर्वक काम गरौँ, देश स्वर्ग हुन्छ।
यति बेला देशका आधा उधीभन्दा धेरै जनसङ्ख्याले, धेरै जनताहरूले मेयर बालेन शाहलाई मान्छन्, तर कता कता फा फु भनौँ न ट्यापे खालका विभिन्न खालका ट्याग लगाइरहेछन् अहिले मेयर साहबलाई, दुःख लाग्दैन?
ए तिनले के लगाउँछन् त्यो तिनको कुरा हुन्। हाम्रो जवाब भनेको चाहिँ रुपेशी काम हो।
काम।
तिनको पछाडि हामी लागेर सक्दैनौँ, हामीलाई काम गर्नु छ। अब जनताले छुट्याइहाल्नुहुन्छ नि।
हो।
तपाईँको आज 3 करोड नेपाली जनतामा अधिकांश नेपाली जनताको सपोर्ट र साथ छ, माया छ, हौसला छ। तपाईँहरू यसरी नै अगाडि बढ्नुहोस् भनेर भन्नुभएको छ। अहिले यहाँ उभिँदा उभिँदै बुढी आमा बुढी बुवाहरूलाई भेट्नुभयो, आशीर्वाद छ है बाबु भनेर दिनुभयो। हामीले त त्यो माया कमाउने होला नि त। अनि हामी त हराउन चाहँदैनौँ, हामी काम गर्न चाहन्छौँ। अर्कोले के भन्छ, हामीलाई कसरी गाली गर्छ, कसरी लडाउन जान्छ, बोलेरै मात्र देश पनि उहाँलाई बोल्न मात्र छोडिदिनु पर्यो होइन। हामी त काम गरिरहेका छौँ, हाम्रो जवाब भनेको काम हो।
हो।
त्यसैले गर्दाखेरि काम गरौँ, जनतालाई डेलिभरी दिउँ, अर्कोले के भन्छ भनेर त्यसको पछाडि नलागौँ, हामी काममा लागौँ। हामी त्यसको मुखमा त्यसले के भन्यो भनेर त्यसलाई उत्तर फर्काउँदै हिँड्नु पर्छ छैन। त्यसले बोल्दै गर्छ, उहाँहरूले बोल्दै गर्नुहुन्छ, हामी त काम गर्दै हिँडौँ क्या। हाम्रो जवाब भनेको त काम। हेर्नुहोस्, अब रातो रङ लगायो नि, अब रातो पुल भएन, अब कालो पुल लगाउँछ कालो हुन्छ, सेतो पुल लगाउँछ सेतो हुन्छ। हाम्रो जवाब भनेको त काम हो।
काठमाडौँ आफैमा राजधानी, देशकै मुटु ठाउँ, त्यतिकै पनि पुरानो सहर होइन, आफ्नै इतिहास छ।
हजुर
तपाईँ काठमाडौँकै रैथाने, यहीँकै वासी, काठमाडौँ कस्तो हुनुपर्छ?
हजुर। काठमाडौँ समग्रमा नेपालले शिक्षा स्वास्थ्य रोजगार पाउनुपर्छ, त्यो काठमाडौँमा पनि लागू हुन्छ र सुन्दर सफा हराभरा आफ्नो ठाउँमा भयो र सँगसँगै युवाहरूको रोजगार यहीँ स्थापना हुनु पर्यो, शिक्षाको लागि मान्छेले सरल तरिकाले पाउनु पर्यो, स्वास्थ्य सरल तरिकाले पाउनु पर्यो। भनेको मतलब चाहिँ के हो भने समग्रमा जहाँबाट जे जोडे पनि नेपालको सबैभन्दा आधारभूत कुराहरू चाहिँ के हुन् भने समग्र नेपालको, यसमा काठमाडौँ पनि जोडिन्छ, शिक्षा स्वास्थ्य रोजगार, बुझ्नु भएन। अनि सुरक्षा भनेको त्यसपछि आउँछ, अगाडि बढ्दै जान्छ, त्यसपछि विकासका कुराहरूलाई अगाडि लिएर जान्छौँ। भनेपछि यी कुराहरू चाहिँ जनताका माग हुन्
यति बेला यो जनताको मागहरूको सुनवाई भएको जस्तो लाग्छ? तपाईँ सांसद हुनुहुन्छ।
होइन। हाम्रो क्षेत्रमा चाहिँ हामी इमान्दारितापूर्वक लागिरहेका छौँ, अझ पुरा गर्नको लागि केही कुराहरू बाँकी छन्, तर हामी सम्बन्धित निकायलाई झकझकाउँदै हिँडेका छौँ। जस्तै पानीको केस अर्थ मन्त्रालय गएर त भएन नि, खानेपानी मन्त्रालय जानु पर्यो। अर्थ मन्त्रालयको कुरा त अर्थमा गएर अर्थको कुरा आउँछ भने त अर्थ मन्त्रालय जानु पर्यो। जुन जुन मन्त्रालयसँग जे ठोकिन्छ त्यसमा त्यही जानु पर्यो नि त। त्यसैले गर्दा हामी ती हाम्रो ठाउँबाट भ्रष्टाचार गर्नुहुन्न, जनतालाई डेलिभरी दिनुपर्छ भनेर इमान्दारितापूर्वक हामी काम लगाएका छौँ, खट्याएका छौँ। यो रहर होइन नि, बुझ्नु भएन। समग्रमा सबैजना मिलेर गरियो भने त देश बन्दो रहेछ भन्ने कुरा हो नि त। हो, त्यसैले गर्दाखेरि हरेक ठाउँमा हेर्नुहोस्, यो अब बोल्न छोडेर सबै नेताले फिल्डमा खटिने, काम गर्ने, काम किन भएन भनेर खबरदारी गर्ने, जसले काम ढिला गरेका छन् तिनलाई झकझकाउने, कारवाही गर्ने, झकझकाउने, सम्बन्धित ठाउँमा उपस्थिति गराउने गर्यो भने समग्रमा देश बन्छ।
कारवाही गर्ने,
हामी यसरी अगाडि बढ्न पनि म तपाईँहरूको मिडियाबाट सबैलाई अनुरोध गर्दछु। हामीले धेरै पार्कहरू, धेरै हिटीहरू, धेरै मन्दिरहरू, यस्ता पुलहरूदेखि लिएर हामी अगाडि बढ्दैछौँ। हामीले, मैले अघि भने नि तपाईँलाई, हाम्रो मिसन भनेको 84 होइन, हाम्रो मिसन भनेको अहिले हो। हामी काम गर्दैछौँ, बुझ्नु भएन। अब जस्तै त्यहाँका पुलहरूमा कुनै ठाउँमा रातो नहुन सक्ला, कालो नहुन सक्ला, तर सुरुवात त हामीले गऱ्यौँ नि। अब यहाँबाट देशभरिको स्थानीय तहले सिक्ने हो, बुझ्नु भएन। कसैको राम्रो कुरा छ भने हामीले पनि सिक्ने हो। त्यसैले गर्दाखेरि हामी पनि त त्यो अभियानमा त लागेका लागेछौँ नि। हामीले सार्वजनिक जग्गा मिचेर खाएका अर्कोबाट सार्वजनिक जग्गा तपाईँको 240 रोपनी जग्गा फिर्ता लिएर आयौँ, त्यहाँ तपाईँको 7 रोपनी 8 रोपनीमा पार्क बन्दैछ। हामीले पनि गरेका छौँ। हामीले हाम्रो ज्यानलाई जोखिममा राखेर पनि त अगाडि बढेका छौँ। नगर प्रहरी त्यसरी दिनरात नभनिकन 12 घन्टा 14 घन्टा 15 घन्टा खटिरहेको छ भने समग्रमा हाम्रो उद्देश्य भनेको थियो यो जो जहाँ छौँ त्यसले इमान्दारितापूर्वक काम गर्यो भने देश बन्छ। हामी पनि त्यो अभियानमा अगाडि बढेका छौँ। तपाईँले केही समयमा काठमाडौँ बेहुली जस्तो सिँगारेको तपाईँले देख्न पाउनुहुन्छ, पाइन्छ मजाले।
पाइन्छ। काठमाडौँको सपना मेयर बालेनले पुरा गर्छन् त?
100% लेखेर राख्नुहोस्, म धेरै बोल्दिनँ, लेखेर राख्नुहोस्।
के चाहिँ हो काठमाडौँको सपना एउटै भाषामा भन्दा?
काठमाडौँ साँच्चीकै काठमाडौँ बन्छ, काठमाडौँ साँच्चीकै काठमाडौँ बन्छ, काठमाडौँले न्याय पाउँछ, काठमाडौँले सुन्दर सफा हराभरा काठमाडौँ बन्छ, काठमाडौँ साँच्चीकै काठमाडौँ बेहुली सरह सिँगारेर काठमाडौँ अगाडि बढ्दैछ।